नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले एकदम सजिलो तरिकाले छिट्टो मिठो पाक्ने गाजरको हलुवाको रेसिपी लिएर आएको छु। यसरी बनाएको गाजरको हलुवा चाहिँ सुगरको बिमारीहरूले पनि खानु मिल्छ। मैले चाहिँ चिनी, सक्खर, मिश्री केही पनि नलगाइकन पकाएको छु। अब सुरुमा त मैले गाजर लिएको छु 1 केजी, बोक्रा तासी वरी पखालेर लिएको छु। यसरी सानो चौपट्टिबाट कोरेसोमा कोरेर बनाउँछु। अब यसरी कोर्दैछु।
अनि सकिन्छ।
अब हजुरहरूलाई कति मनपर्छ, कति बनाउनुहुन्छ त्यो अनुसार लिनुहोला। मैले चाहिँ 1 केजी गाजर लिएको। ल यसरी कोर्नुपर्छ सबै। हेर्नुहोस् त, मैले सानोपट्टिबाटै कोरेको। ल मैले कोरेर पनि सकेँ अब गाजर। अब ग्यास बालेर मैले कुकर बसाइसकेँ। कुकरमा चाहिँ मैले 2 चम्ची जति घिउ लगाएको छु। अब हजुरहरूलाई कतिको चिल्लो मनपर्छ त्यो अनुसार राख्नुहोला। अब जाडो महिनाको घिउ सबै जमेको छ। अब घिउ पनि तातिसक्यो। अब चाहिँ म कोरेको गाजर राख्दैछु। अब हलुवा बनाउने पनि गाजरको धेरै तरिका हुन्छ, आफ्नो आफ्नो तरिका हुन्छ। अब यसरी बनाएको गाजरको हलुवा पनि असाध्यै मिठो हुनुको साथै चाँडो पनि हुन्छ, छिट्टो हुन्छ। अब मजाले चलाउनुपर्छ। अब मैले चाहिँ दुध राख्दैछु। ठुलो कपले 1 कप दुध राखेको छु, तताएकै दुध हो। अब मजाले चलाउनुपर्छ दुध राखेर पनि। अब कुकरमा बढी दुध राख्दा त उम्लेर सबै जान्छ सिट्ठीबाट। मैले चाहिँ 1 कप मात्रै राखेको छु, चिया खाने भन्दा ठुलो कपले। अब कुकरको चाहिँ बिर्को लगाउँदैछु। ग्यासलाई चाहिँ मैले हाई नै बनाएको छु। अब सिटी पनि लागिसक्यो। मैले चाहिँ 2 सिटी लगाएर हावा गएपछि चाहिँ कुकरको हावा गइसकेपछि खोलेको। अब मजाले चलाउनुपर्छ। अब पाकी पनि सकेको छ गाजर। मजाले डाडुले मैले यसरी कुच्याउँदैछु। दुध अझै सुकिसकेको छैन। ल हेर्नुहोस् त, मजाले यसरी हामीले चलाउनुपर्छ। अब मैले चाहिँ छोगडा तातो पानीमा भिजाएर पिसेर लिएको छु। अब आफूलाई कतिको गुलियो मनपर्छ त्यही अनुसार राख्नुहोला। छोगडा राख्दा पनि मिठो हुन्छ, गुलियो नै हुन्छ। मैले चाहिँ बदाम, काजु, किसमिस राखेको छु। आफूलाई के के ड्राई फ्रुटहरू मनपर्छ त्यही लिनुहोला। अब मजाले चलाउनुपर्छ। ग्यासलाई चाहिँ मैले मिडियममै बनाएको छु। मिडियम बनाएरै पकाउँदैछु। अब यसरी पकाउँदा चाहिँ 20 देखि 25 मिनटमा तयारी हुन्छ। दुध पाउडर राखेको छु मैले 1 बटुको, एभ्रिडे दुध हो यो चाहिँ। सुकमेलको धुलो आधी चम्चा, सानो चम्चाले, बास्ना मिठो आउँछ। अब हामीले चाहिँ मजाले चलाउनुपर्छ दुध राखेर पनि। अब अर्को दुध राख्दाखेरि चाहिँ टाइम लाग्छ पाक्नुलाई पनि, धेरै टाइम लाग्छ। यसरी हामीले पाउडर दुध राखेर बनायौँ भनेदेखि चाहिँ मिठो पनि हुन्छ, छिट्टो पनि हुन्छ, एकदम धेरै टाइम पनि लाग्दैन। मजाले चलाउनुपर्छ। यो जाडो महिनामा चाहिँ अब गाजर एकदम बजारमा प्रशस्त मात्रामा निस्केको हुन्छ। अब हामीलाई यसो गुलियो मिठो कुरो खानु मन लाग्यो भने आफैले घरमा यसरी 20-25 मिनटमै बनाएर खान सकिन्छ। ल अब तयारी भइसकेको छ पाकेर पनि, धेरै टाइम पनि लाग्दैन हामीले यसरी पाउडर दुध राख्यौँ भने चाहिँ। ल हेर्नुहोस् त कस्तो मजाको भइसकेको छ। हामीले कुकरमा पनि एकदम मिठो हलुवा बनाएर खान सकिन्छ। अब म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। अब यो सुगरको बिरामीलाई पनि खानु मिल्छ, केटाकेटीहरूले पनि असाध्यै मिठो मानेर खानुभयो, सबैले मिठो मानेर खानुभयो। अब हजुरहरू पनि एकपल्ट बनाएर खानुहोला, अवश्य मनपर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।